ओ केटोलाई म सिकाइरहेको छु, केटोलाई उहिले पार आइसकेको रहेछ। म राई काइला त के अरे राई जेठा।
राई जेठा।
ए फर्को
बोली
राई काइलाले
राई जेठाले गाउँ छाड्यो।
गाउँले छाड्यो। खै हामी यहाँबाट यसरी हेरिरहेको छौँ कोसी चाहिँ। हुन्छ केजीको। हेलो साथीहरू, स्वागत छ है आजको हाम्रो भिडियोमा। हामी धीरेन्द्र भाइ म आज कोसी झर्दैछौँ। खास काम चाहिँ हाम्रो के थियो
हामी यहाँनिर भेट्न आएको थियौँ, भेटघाटको लागि आएको थियौँ।
आज? अनि माथि जे होस् भनौँ न, हाम्रो अङ्कल सूर्य अङ्कलको चाहिँ के अरे सासूमा खस्नु भएछ पहिरोले होइन। पहिरोले गर्दा उहाँ चाहिँ अब के अरे खस्नु भएको हुनाले गर्दा हामीले केटाहरूलाई एकजना भाइहरूलाई लिएर आएको थियौँ। अनि त्यहाँसम्म पुगेर हामी खानासाना खाइयो। अनि अब जाउँ त हामी कोसीको पनि हालत कस्तो छ होइन। अहिले एकदमै यो के अरे बाढी पहिरोले लगिरहेछ सबै के अरे धन जन होइन को पुरा क्षति भइरहेछ। त्यो पनि हामी हेरौँ भनेर जाँदैछौँ एउटै बाइकमा अहिले चाहिँ होइन
रावा खोलाको रावा कोसीमा हामी चाहिँ माछाहरू पाउँछ अरे, अनि त्यहाँ हेर्ने रमाइलो गर्ने भनेर।
जाँदैछौँ। अनि एकदमै यहाँ चाहिँ अलिक राम्रो देखियो भ्यू होइन, त्यही भएर
यो पारीको यो डाँडाहरू चाहिँ छ कि यो डाँडा यता पारी जाउँ जस्तो लाग्यो।
बबाल छ। माछा पनि लिएर आउने हाम्रो चाहिँ अब प्लान हो। टक्कै यहाँनिर चाहिँ बाँदर रुङ्ने ठाउँ रहेछ यहाँनिर है त। ल हामी माछा लिएर आउँछौँ साथीहरू, कसो कसो माछाहरू पाउन सक्छौँ हामी आज हेरौँ। पैसा बोकेर गएको छौँ माछा मार्नु चाहिँ है। ल हेर्नु होला है त। गाउँहरू
गाउँ चाहिँ कति राम्रो है, मोबाइल साह्रै राम्रो।
कोसीको माछा तर अलिक फ्रेस चाहिँ नपाउला कि भन्ने हो। अब कसरी
होइन ऊ आएको छ अरे, भल आएको छ अरे, अनि माछा बाहिर छ अरे कि सबै।
कोसीभरि माछा छ अरे बाहिर टिप्नु हिँडेको
पानी धेर भएर बाहिर निक्लेको छ अरे माछा, के भन्थ्यो।
हामी माछा टिप्नु हिँडेको।
अब माछा चाहिँ हामीले चाहिँ झोलामा पनि बोकेको छौँ भने चाहिँ एक झोला लिएर आउँछ।
ए बोरा ल्याउने नि, बोरा लानु पर्छ यार माछा।
ए अनि आजहरू त नि किलोमा पाउँदैन नि त माछा त, बोरामा पाउँछ अरे।
बोरा कसरी माछा?
500 रुपियाँ बोरै कसरी छ अरे त।
साल
साल साह्रै है त्यो बवाल क्या। कुरो चाहिँ दुःख लाग्ने कुरो हो, तर आँखाको लागि चाहिँ एकदमै राम्रो है। गाह्रो छ नि, के भन्नु भन्नु बोल्नै मिल्दैन। ल है, आज तल गाउँ,
के हो त्यो माझी गाउँको?
यो माझी गाउँ भन्छ यसलाई, त्यही हो।
ए यो कदमको डाला भाँचिन्छ है भाँचिन्छ।
के गर्नु लाग्नु के हुन्छ अरे?
यो अठा त केटा एक हातले म यहाँ उडाइदिन्छु।
के हुने यसको उठ्छ? के गर्नुपर्छ? कति धेरै छ है कदम?
अब है साथीहरू, म यहाँ जादु गर्नु लागिरहेको छु है, जादु जादु।
यो चाहिँ कदम हो भन्छ है। चेप्ला के छ?
ए त्यो नझाए चोप चाहिँ
त्यो त चुहेको
राम्रो हुन्छ है चोप। खै हाल्नु चोप अब।
यी त ए त्यस्तो बनाएर
ऊ देख्यो जादु।
वा एउटा
ए झरौँ हेर, खै यहाँ झर्दै पस्न पऱ्यो।
कहाँ कति धेरै ओढेको त, झरै रम पऱ्यो भने त राम्रो देखेन।
एकछिन अब खेल्नै पर्ने भयो।
त्यसको कला देखाइदिनु त हेरौँ।
यस्तो चाहिन्छ कि राम्रो
उडाउनुको लागि होइन है।
कला। साथीहरूलाई म कला देखाउनु गइरहेको छु। हामी जादु यसो देखाइदिन्छौँ। यति बाँच्यो
यो टाउको चाहिँ एउटा घाँस उल्याउने अनि यस्तो डल्लो बनाएर यसलाई त्यस्तो गोलो गोलो बनाउने,
गोलो भएन।
तर गर्ने चाहिँ अत्याधिक मात्रामा रहेछ। यो चाहिँ कदम पुरानो त्यो माथि गाउँ कुन रहेछ यस्तो बल छैन हौ, यहाँ दामी गाउँ क्या हो। यहाँबाट पल्पट्टि न
कदमको डाला भाँचिन्छ है भाँचिन्छ। यसको चक्का चोक आउँछ यसको।
कहाँ कति
अनि ल होइन
सानो सानो रहेछ।
साथी हो। उँभो उडाउनु, उँभो। देखियो। म उडाइदिउँ? जाउँ त, हामी सुलाउँदै गर्छ। ल्याउने।
यतैबाट?
यस्तो भन्छ होइन, यसो गर्ने, यत्रो गर्ने।
यहीँबाट पो?
त्यो आउँदैन।
अलिक चोक आएन कि? हामी यहाँ कदमको डाला भाँचेर त्यही यो उसलाई उडाउँदैछौँ। अनि यसको मैले सुनेको पनि क्या, त्यो के अरे, दाँतहरू सफा हुन्छ नि त। ओ केटोलाई म सिकाइरहेको छु, केटोलाई उहिले पार आइसकेको रहेछ। ओ अँ उडा उडा।
उड्छ है, कहाँ उड्दो रहेछ?
अनि हामी त अनि के अरे यतै पो भुलिन्छ जस्तो छ त, कोसी नपुगी कदमको डाला भेटेर यहाँनिर।
माछा सट्टा कदमको डाला लगेर जाऊँ कि आज?
उडो फर्स्टमा खतरा उडेको थियो नि थाहा छ। अँ ऊ माथि छ है अझै। ओ यहाँ छ, यहाँ छ, दामी गयो गयो गयो, फेरि आयो यहाँ, यहाँ छ, यहाँ छ।
हो है। ऊ फेरि
ल फुटो गयो त यार, राम्रो हेर्न ऊ पर पुग्यो खतरा। ल साथीहरू, आज हामी खास प्लान थिएन, बिना प्लान होइन, एकछिन त्यहाँनिर मान्छे ल्याइदिनु मात्र भनेर आएको। यो राबेसीको लामी डाँडा भन्ने ठाउँमा छौँ। अनि त्यहाँबाट कामसाम त त्यही हो, भाडा ल्याउनु थियो, भाडा ल्याइयो। अनि वाह दामी,
कतिखेर उठ्दैछ भयो? हेर्नु कतिखेर उठ्यो,
वाह। ए अनि यहाँ अलिअलि खेल्दैछौँ।
कतिखेर उठ्यो?
अनि एकछिन हामी चाहिँ अब कोसीसम्म पुग्ने, अनि माछाहरू भयो भने माछाहरू पनि लिएर आउने। माछाहरू कहाँ छ अरे केटा कोसीमा?
बाहिरै छ अरे हौ, बाहिरै कुदिन्छ नि।
त्यही नै हिँडेको हामी। आमा खतरा। वाह, अलिकति केटालाई जाडो भएर, जाडो भयो,
टाढो नि, धेरै गरम हो नि।
जाडो भएर लुगा लाउँछ त्यहाँनिर।
होइन, कहिले कहिले कस्तो हुँदो रहेछ, गर्मीमा नि लुगा लाउनु पर्ने अवस्था। के साह्रो पोलेको त घामले,
चाहिँ अलि पसिना आइरहेछ है। हुन्छ
यत्रो घाममा बाक्लो कपडा भनेर चाहिँ छक्क नपर्नु होला। त्यो अलिकति धेरै गर्मी भएर के कपडा लगाइदिएको।
के अरे चिसोलाई चिसोले काट्छ होइन, तातोलाई तातोले काट्छ नि त।
फेरि सुरु। अब यहाँबाट हामी चाहिँ यात्रा गरेर तल कोसीमा जाने।
यात्रा
कोसीमा चाहिँ हिजो धेर पानी आएर क्या, उमा बाढी धेर पानी आएर अनि माछाहरू आत्तिएर बाहिर निक्लेको छ अरे। मान्छेहरू त बोडामा टिपेर जान्छ अरे। या है ढुङ्गा त
बाटो त यतिको हाइवे छ हाम्रोतिर।
यो आँपको बुट्टाहरू हुन्, यो आँपको बुट्टा हुन्।
सक्नुहुन्छ। आज रमाइलै भयो यो।
त्यही ट्र्याक्टर लिएर आउँथ्यो अनि यहाँ लाउँथ्यो, काम गर्थ्यो नि है।
हो यता जतिखेर ढुङ्गा पल्टिनु पल्टिरहेछ यार।
अँ है।
अनि यस्तो यस्तो ढुङ्गाहरू आइरहेछ अनि यहाँ
अनि यो ढुङ्गाले भेटेको भए त हामीलाई कुरो बनाउँथ्यो होला। यहाँ ऊ झर्न पनि आँटेछ, जोगेर जोगेर अलिअलि अड्केको हुँदो रहेछ ढुङ्गा त।
माछा पाउँदैन गाउँतिर पाउँछ?
कता हिँड्नु तपाईँहरू चाहिँ? के माछा? ए
ए बाढी फर्स्ट
दाउराको लागि है। रावा खोला खोलै खोला, रावा खोला आउनुहोस्, माछा लिनुहोस्। ठुल्ठुलो माछाहरू पाउँछ यहाँ, धेरै राम्रो छ। हेर्न सक्नुहुन्छ हाम्रो धेरै ठुलो बाढीहरू आएको छ, माछाहरू यो बाढीले पल्टाएर निकालेको छ अरे।
गाउँ पैसा अरे अहिले त।
गाउँ बसेको छ अरे। खोलामा त छ भनेको छैन, उहाँ गाउँमा त माछा हुन्छ।
ल
कोसीमा पानी धेर भयो अरे अनि
तर बबालै आएको रहेछ कोसी चाहिँ नसोचेको, म यस्तो साह्रो चाहिँ सोचेको थिइनँ, तर जे होस् बबाल बाढीहरू यो खास मलहरू सबै बगाएर लग्यो इन्डियातिर लग्यो।
बङ्गालको खाडीमा पुऱ्याउँछ होइन?
आमा यार गर्मीले हपहप भयो यो मान्छे त यार।
ए भेटिहाल्यो नि आउँछ, ल्याइहाल्छ नि त्यो दबाई है।
त्यही दाउराले नै हिँडेको छ नि। ल साथीहरू, यो बाटो चाहिँ म पहिलाचोटि हिँडेको थिएँ, अनि यो पारी पारी भनौँ न, यता तरेर त होइन, तर म आज त्यो रिकल भयो क्या ठ्याक्क। म यहाँ आएपछि कहाँ कहाँ थाहा थिएन, तर यो ठाउँ रहेछ। अनि यहाँ चाहिँ भन्थ्यो मलाई दाइहरूले, यो कोसी चाहिँ बढे नबढे चाहिँ उयो हेरेर थाहा हुन्छ भन्छ, कहाँ हो भनेर उयो रहेछ, सायद यो रहेछ कोसीहरू बढेकोहरू हेर्नेलाई होइन। अनि यहाँबाट थाहा हुन्छ अरे यहाँको मान्छेहरूलाई कति बढ्दैछ होइन। अनि भन्दा पनि यो त्यसले चाहिँ उसको गहिराइ नाप्छ नि त, पानीको गहिराइ त्यो छ। अनि आमा कस्तो डर लाग्थ्यो यार, यहीँ आए जस्तो लाग्छ त।
ओइ कहाँ गर्छ त्यो?
ल को आएको छ यार, यताबाट कालोहरू आउँछ
अब
पारीबाट उठ्यो।
कत्रो कराएको हुँदो रहेछ है,
अब यहाँ हेर्न सल्ल भयो, हेर्न न हावा कस्तो स्मुथली होइन, सुई हाम फालेर जानुहोस् त,
कस्तो मजाको सुई सुई
जानु सकिन्छ जस्तो है हेर्दा चाहिँ।
हो। तर यहाँ झस्काउँछ नि त, यहाँ झस्काउँछ नि त।
भरियो आउँछ यहाँ,
ओ डर लाग्यो मलाई त यार।
सोधौँ न यता कता माछा पाइएर त हजुरहरू, माछाहरू किन्ने कहीँ पाइएला त?
कति चाहियो?
यसो मिलाएर दिनु भने 1-2 केजी लैजाउँ भनेर। के छ? ठिक हो छ छ खोइ हेरौँ न त माछा, यसो आलो हो नि होइन, बाढी फेरि अझै ठुल्ठुलो आउँछ, अझै योभन्दा ठुल्ठुलो
ठिकै हो, ठिकै हो। पहिले पहिले यहाँ माथि उ यो बरको रुखमा यहाँ आएको थियो।
यहाँसम्म।
अँ त।
आमा, अनि यसो माछा किन्नु भनेर आयो कि हामी, हजुर माछा लैजाउँ भनेर।
हो। ए।
ज्या
माछाहरू त के हो यहाँ माछा ल्याउनु भयो कि यहाँ सुँगुर ल्याउनु भयो गाठे होइन, ठुलो देखाइ त यहाँ
त्यो त माछा पहिलोचोटि देखेँ यार, पहिलोचोटि भन्दा नि यार।
है।
यता पनि फ्रिजै रहेछ नि त।
फ्रिजमा राखेको
अब
कहिलेको हिजोकै हो?
हिजोको
यत्रो माछा कहाँ निक्लेको थियो?
कोसीमा।
कोसीमा सायद।
लामा
होइ
अँ हुन्छ केजीको
700 रुपियाँ।
700। अलि मिलाइदिनु न।
मिलाएर दिनु न अब,
अँ
700 भने 600 लान नि त।
के 700 भन्नु अब।
अब यहीँ के अरे फेरि पनि मारिहाल्नुहुन्छ होइन?
यो अलि सानो सानो चाहिँ ठिक हो कि ठुलो ठिक हो यो?
सानो ठिक होला है खानालाई।
अलिबार त
ठिकै ठिकैको।
कतिको लानुहुन्छ?
यो 1 केजी छ यो?
एकै छैन, सानो सानो
छैन है। तपाईँको सबै धन लगिन्छ कि क्या हो?
यो लो निकालेको छ त्यो।
मिलाइदिनु भने त।
लो सघाइराखेर भयो।
अँ बिग्रिन्छ नि त फेरि। यसो गर्नु, हामीलाई 500 रुपियाँ केजी दिनु है। कति केजी लान्छु भने 2 केजी, 3, 4, 6 केजी जस्तो हुन्छ कि क्या
अलिक सानो सानो खालको छैन यता खालको,
सानो मसिनो छ,
यता खालको ठिक हुन्छ
यही
यस्तो खालको
भन्नु।
ठिक हुन्छ माछा।
यही ठिक हुन्छ, राम्रो हुन्छ, ठुलै राम्रो हुन्छ।
पिस बनाउनु पनि यो सजिलो हुन्छ यसको।
धेरैजनालाई खाँदाखेरि यो भन्दा सानो ठिक हुन्छ।
भने। यसको त अब यो टाउको त काम लागेन नि त।
टाउको पनि दिन्छ।
काम लाग्छ, काम लाग्यो,
त्यो काटेर मजाले पखाल्नुपर्छ। पखालेर मजाले पखालेर
सबै बाल्ला हुन्छ त्यसमा, के हुन्छ?
ऊ हुन्छ जस्तो लाग्छ कि।
बालो हुन्छ, टाउको पखाल्नुपर्छ।
बाला हुन्छ, पखाल्नुपर्छ
यसको यो हुन्छ नि, यो भित्र हो, त्यसमा चाहिँ बालो हुन्छ, यो चाहिँ फ्याँकिदिनुपर्छ।
अँ ए अँ
त्यो अब एकचोटि पखालेर चाहिँ
यो रातो छ नि,
अँ
जाँदैन, अब मजाले चाहिँ पखाल्नुपर्छ।
यो काटेर यो निकालेर यो चाहिँ फ्याँकिदिनुपर्छ कि।
यो फालिदियो नि हुन्छ।
तनाव हुन्छ नि,
पखाल्न चाहिँ डराउनु हुँदैन।
यो अरू त के पखाल्नुपर्छ, अरू हामीले पखाली गरेको छ।
टाउको पखाल्नु हामीले यहाँ त कतिचोटि पखालेको, अब त छैन पनि होला।
अँ अँ अँ
यो त यो यसको यो छ नि, यो जाली हो, यो चाहिँ फ्याँक्नु, यो खानु हुँदैन। अरू बेला पनि खानु हुँदैन, बाढीको बेला पनि खानु हुँदैन,
अँ
के हुन्छ यसमा?
नखानु भन्छ माछाको। यो त्यो फिल्टर हो क्या यो।
गिल्स लेउै लगाइसकेको छ यार यो त माछाको।
छेपेको माछा हो।
माछा मार्नु पाए चाहिँ मजा हुन्थ्यो कि।
ए मारेको भन्दा पनि यो कोसीले लिएछ हौ माथि हिजो। ल जोगिदिनु त कति भनेपछि 2 केजी 4 केजी जति, 4 केजी दिनुहोस् हजुर, 500 दिनुहोस् है।
हुन्छ दिन्न त्यसले। छ भने बरु यस्तो खालको माछा
नै यो फेरि राख्ने कुरो पनि भएन नि त, यो फेरि बिग्रिन सक्छ कि।
सिजनको कुरो हो, यो
सुकाएर राख्छ, जतिसम्म राखेको हुन्छ।
हजुर
सिजनको कुरो, त्यसो नगरौँ।
हजुर
ठिकै छ यो।
यो त ठुल्ठुलो होइन, अलिक यसलाई अलिक सानो सानो भए ठिक हुँदैन त।
सानो फेरि सानो यही ठिक
सानो
धेरैजनालाई खाँदाखेरि क्या
हुन्छ क्या, ठुलो सानोभन्दा यो राम्रो हुन्छ यति बेलाको माछा।
हौ
सानो त बेला तर फेरि
ठिक छ ठिक छ, ठुलो ठिक छ। किन यो फाल्नु सबै सानो सानो फाल्नु गाह्रो हुन्छ कि, छोडेर यो डल्लो डल्लो बोकेर हिँड्नु।
पुग्छ नि त त्यो।
माछा किन्नुभएको,
बाढी आउँछ भनेर भाग्नुलाई पैसा।
खोइ यहाँ हुने रहेछ।
कतिको माछा बेच्नुभएको तपाईँले?
2250।
ए 200 रुपियाँ 50 रुपियाँ दिन्छु। खोइ यहीँ पुग्ने रहेछ। हजुर त्यो 500 दिनु, अब 50 दिनु पऱ्यो होइन मैले
ल माछा चाहिँ यहाँ चाहिँ सर्लक्क यहाँ पनि यति धेरै माछा छ।
भयो। ल हामीले माछा मारिसक्यो, किन कोसी जानु?
हामीलाई बल्छी जाल थकौली चाहिँदैन, पर्स भयो भने माछा भ्याट्टी भ्याट।
होइन माछाहरू सबै गाउँ पसेछ, कोसीमा गएको रहेनछ। यता फ्रिजतिर पसेछ आएर जाडो भएर, यता त धेरै गर्मी भएर चिसो खानु, त्यही भएर अनि आज अनि यतैबाट व्यवस्था गरियो।
माछा कटा।
अब 10-12 केजी लैजाउँ भनेको, अब हेरौँ।
15 केजी जति पुग्यो होइन त।
150 पर्दो रहेछ यो म्याक्स टाइगर, अनि 200को देखायो कम्ती हो,
म्याक्स ट्याग होइन, 200 रुपियाँ पर्ने चाहिँ हो।
200 रुपियाँ पर्दो रहेछ त्यसलाई चाहिँ। फेरि एमआरपी प्राइस फेरि 110 छ क्या त्यसमा
होइन यो त एउटै रहेछ होइन, होइन त फेरि है फरक रहेछ है।
फरक हो, तर त्यसको चाहिँ 200 होइन,
यो चाहिँ 110ले 110 एमआरपी लेखेको चाहिँ 200, यो
150।
120 एमआरपी लेखेको चाहिँ 150। त्यही भएर म चाहिँ यो खान आँटेको। कस्तो छ टेस्ट? एउटै छ यसको?
मैले कति पऱ्यो भने 140 पऱ्यो, 10 रुपियाँ पाइहालेँ, महँगो यार।
फुटा भने त यो कसो गर्छ? यहोइ प्राइस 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 पनि 10 रुपिस हो, त्यसमा पनि 10 रुपिस परेको छ है। ल हामी चाहिँ लाग्यौँ है, अब गरौँ चाहिँ गरौँ हुँदो रहेछ।
र बजार भन्छ यसलाई कति हामी 7 केजी माछा बोक्यो है,
7.5 केजी
7.5 भनेको 4200 4300 होइन 4500 रुपियाँ किलो।
घाटा लाग्यो नि त।
होइन यस्तो लाग्यो मलाई, त्यो मिक्स माक्स गर्नु मन लाग्यो कि यस्तो फ्रेस भनेको
त्यही त मलाई कस्तो माइ नै अर्कै बनाइदियो क्या।
त्यो माथि त्यही भनेको थियो नि त, अलिक ठिक हुँदैन त्यसो भनेर के अरे कुरा गरेको थियो त मासतिर पनि।
कहाँ? ए त्यही भएर 400 लिन्छ भन्ने थिएन।
अलिक सस्तो पर्छ अनि त्यही भएर हामीले चाहिँ सस्तो माछा लगिनौँ, त्यो भल बाढीले बगाएको नलिएको, हामीले त्यो फ्रेस नै के अरे अस्तिको दिन जो अलिक सङ्ग्रो पानी हुँदै मारेको माछाहरू अलिक महँगै भए पनि ल्यायौँ होइन, 700-800ले। त्यसै भएर हिँड्दैछौँ हामी है त। ल गाइस आजलाई यति नै भन्दै हामी लाग्यो। अब बाटोमा अर्कै चाहिँ आउनु सक्छ भिडियोहरू। डोरी बाँध्ने
ए यो तपाईँको रोड है साँच्ची, तपाईँको बाइकको मैले अस्ति लिएको थिएँ।
जाउँ अब। खै लडिन्छ यहाँ,
बिस्तारै चढ्ने।
तातो भएछ यार।
अनि घाममा राख्नु।